अब नगरौँ त वस्तुभाउ चाहिँ भोक भोकै मर्छ साथीहरू। यस्तो बाटो हिँड्नुपर्छ है साथीहरू। पानीले बेल बनाइगयो होइन, अनि यस्तो बल्ल बल्ल घाँस पनि भारी पुऱ्याएँ है। देखिहाल्नु भयो मेरो भारी डोका भिजेर त्यस्तै छ, आफू भिजेरै यस्तै छ है साथीहरू पुरै होइन। बनाउँछ, बिजोक रमाइलो भइरहेछ है साथीहरू।
मङ्की रहेछ।
ल
ल
त्यसो उयोहरू त लागेन जस्तै त्यस्तो।
मिल्दिन हालेछ।
मिली मिली।
Hello everyone, Sewa Namaste, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। एन्ड साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने first of all subscribe my channel and मेरो युट्युब फ्यामिलीहरू I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गरिरहेको छु। सो साथीहरू, you can C है, this is my new gumboot. अनि आज चाहिँ सदा चाहिँ आज पनि म आइसकेँ घाँस काट्नलाई। अब अहिले चाहिँ हाम्रोतिर पानी परेको लगातार 3 दिन भइसक्यो साथीहरू। अनि सो बिहान पनि मैले 2 भारी घाँस काटेर लगेको, अब पानी परे पनि काट्नै पऱ्यो होइन वस्तु पालेपछि। अनि सो अहिले पनि खानाहरू खाएर म चाहिँ बारीमा आइरहेको छु घाँस काट्नलाई। देख्नुहुन्छ हजुरहरूले, मैले बिहान यो बाटो बाटोको चाहिँ घाँस काटेको होइन। अहिले पनि म अब बाटो बाटोको घाँस काट्ने छु, किनभने हिँड्दाखेरि चाहिँ साह्रै यो बाटो हिँड्दाखेरि चाहिँ साह्रै शीतले के साथीहरू सबै पुरै भिजिने भएर चाहिँ यस्तो म घाँस काट्न आइरहेको छु अहिले पनि। सो अब हेर्दै गर्नु होला, अब कति आलु खन्ने बेला त भएको हो साथीहरू होइन। अब पानी परेर अहिले चाहिँ आलु छुएको पनि छैन हामीले चाहिँ। सो अब भने चाहिँ म फटाफट घाँस काट्छु अनि आज के हुन्छ let's see, के के गरिन्छ हेर्दै गर्नु होला है त, म हजुरहरूलाई देखाउने नै छु। सो साथीहरू स्टे ट्युन्ड है त। सो गाइज भने चाहिँ म फटाफट घाँस काट्छु है त। गाइज मैले चाहिँ एक भारी पुऱ्याएँ है, मेरो घाँसको भारी देख्न सक्नुहुन्छ। अनि अब यो भारी पुऱ्याएर चाहिँ फेरि अर्को भारी पनि काट्न आउनुपर्ने हुन्छ म। सो अब यो भारी चाहिँ म पुऱ्याउँछु है, अनि फेरि यो एक भारी चाहिँ उतालाई काट्नुपर्छ। पानी पनि अलिअलि परिरहेको छ साथीहरू, अनि र पनि फेरि कस्तो गर्मी भयो कि काम गरेर होला। अनि सो अब घर चाहिँ माथि छ होइन साथीहरू, अनि म काट्न चाहिँ तल आएको छु क्या घाँस काट्न। अनि सो अब फटाफट म घाँस लगेर जान्छु अनि फेरि अर्को भारी पनि काट्न आउँछु। यता पानी परिरहेको छ नि त साथीहरू, अनि सो मैले काम गरेको छु हजुरहरूलाई देखाउन सकिनँ। सो अब भने चाहिँ म जान्छु है त। सो गाइज होइन, मैले चाहिँ घाँस काटेको यो अहिले होइन, अनि त्यो बिहान काटेको, अनि त्यो गोठमा चाहिँ घाँस यसरी लगाइरहेको छौँ क्या साथीहरू। हामी चाहिँ भरे वस्तुहरू आएपछि एकैचोटि आफ्नो ठाउँमा बस्छ नि त, अनि हामी चाहिँ अहिले नै घाँस लगाइदिइरहेको हुन्छौँ। पानी परिरहेको छ साथीहरू। सो अब भने फेरि पनि म घाँस काट्न जाँदैछु है। यस्तो पानी पर्दैछ फेरि, देखिहाल्नुभयो। सो स्टे ट्युन गाइज। साथीहरू होइन, गाउँमा काम गर्ने मान्छेलाई चाहिँ यस्तो बिजोग बनाउँछ कि यो पानी पर्दाखेरि चाहिँ। अब के गर्नु, गर्नै पर्यो होइन। अनि गरम त यसरी पानी पर्छ है, दिनरात पानी पर्छ, अनि कामै गर्न सकिँदैन। अब नगरौँ त वस्तुभाउ चाहिँ भोक भोकै मर्छ साथीहरू। यस्तो बाटो हिँड्नुपर्छ है। अनि भारी बोकेर झर्दा त ठिकै छ है, भारी बोकेर मास्तिर निस्किँदाखेरि चाहिँ आमामामा। अनि अहिलेसम्म चाहिँ अलिअलि मात्रै पानी परेको थियो, फेरि अहिले चाहिँ पानी पर्न थाल्यो क्या साथीहरू। धेरै नै लगातार 3 दिन भइसक्यो यता पानी परेको। अनि यी हामी जस्ता मान्छेहरूलाई चाहिँ गाउँमा बिजोग बनाउँछ, बिजोग रमाइलो भइरहेछ है साथीहरू। अनि यो चाहिँ मैले हाम्रो बारी हो यो चाहिँ पुच्छरको बारी। अनि यसमा चाहिँ यो पनि हामीले मकै दोहोरिसकेको हजुरहरूले हेरिहाल्नुभयो होइन। अब यता पनि आलु खन्नुपर्ने छ साथीहरू। सक्लो सक्लै बारीहरू छ, कहिले खन्नु आलु, आलु खन्न पनि मौसमले दिएन। अनि म त्यस्तो जङ्गलभित्र पसेँ अहिले घाँस काट्नलाई। अँध्यारो भयो, पानी परिरहेछ साथीहरू। सो स्टे ट्युन। अब हतार हतार भएर हतार हतार म चाहिँ घाँस काटेर घर जानुपर्ने हुन्छ, यी प्लास्टिक गर्दै भए पनि है त साथीहरू। साथीहरू आज पानीले यति डह्रो कुट्दैछ क्या मलाई, हेर्नु है कत्रो पानी पर्दैछ क्या साथीहरू। अब यस्तैमा भए पनि काट्नै पर्यो घाँस होइन। भारी भर्खर त्यति बनाउँदैछु, अब हेरौँ कतिखेर काटिसक्छु। बिजोग छ साथीहरू, बिजोग छ। यी पानी झरी पनि भन्न पाइँदैन गाउँमा, यस्तै हो हाम्रो जिन्दगी चाहिँ। साथीहरू पानीले बेल बनाइगयो होइन। अनि यस्तो बल्ल बल्ल घाँस पनि भारी पुऱ्याएँ है। देखिहाल्नु भयो मेरो भारी डोका भिजेर त्यस्तै छ, आफू भिजेरै यस्तै छ है साथीहरू पुरै होइन। अनि पानी परिरहेछ। सो भने चाहिँ साथीहरू घाँसको भारी पुऱ्याइगयो। अब भने चाहिँ म घर जान्छु है त। घर गएर लुगा फेर्नु पर्ने साथीहरू, म ढाडिसकेँ पुरै है त। Stay tune. So guys होइन, अनि कपडाहरू फेरियो, यति धेरै भिजियो कि आमामामा है। अनि खाजाहरू खाइयो भने चाहिँ म बडाल कुराल गर्दैछु है। पानी परेर जताततै हिलो छ हौ साथीहरू, यति धेरै पानी परिरहेछ कि। अनि हो भने चाहिँ म बडाल कुराल गरेर खानातर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नुहोला है त। अब भने चाहिँ खाना बसाउनुको लागि रेडी गर्छु म साथीहरू। कोइला लाउनुपर्छ होइन, कोइला चुलामा खाना बसाउनु पर्छ। खै कोइलै छैन त हौ। अब भने चाहिँ म यहाँ टक्कसँगले खाना बसाउँछु गाइज। अब भने चाहिँ साथीहरू म अन्डा बसाउँछु है त, अन्डा करी बनाउनलाई। सो ग्यास बाल्छु, अनि त्यस पछाडि म यहाँ अन्डा बसाउँदैछु। आज तरकारीको लागि चाहिँ मैले एक करी बनाउने प्लान गरिरहेको छु। So stay tune guys. साथीहरू अब भने चाहिँ म चामल लगाउँछु है त खाना पकाउनको लागि। सो यहाँ चाहिँ मैले चामल रेडी गरेको छु। यहाँ चाहिँ के पसेछ हौ फेरि, के भन्छ, यहाँ चाहिँ मैले मकैको चामल पनि मिक्स गरेको छु ल साथीहरू। उता अन्डा नि उम्लिँदैछ, अनि यता खाना पकाउने, अनि त्यस पछाडि आलु उक्काउने, अनि त्यस पछाडि सामानहरू रेडी गरेर तरकारी पकाउँछु है त साथीहरू म।
गर्नु पर्यो भनेर। स्ट्रमी चाहिँ प्रशंसा भएछ, प्रशंसा चाहिँ स्ट्रमी भएछ। लुगा मिल नि त टोकिया पुरा। ए
मङ्की रहेछ
त्यहाँ बस, त्यहाँ बस।
मङ्की भयो, लायन जस्तो छ टाउको त।
लायन जस्तो छ, मङ्की हो कि लायन हो? ल
यसो उयोहरू त लायन जस्तै त्यस्तो।
सिंह
मिल्दिन हान्दैछ।
मिली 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 घरिघरि नाना घरिघरि बुनु बुनु नानाले फेरि खोसिहाल्छ नि।
खै म दिन्छु अर्को नानीलाई, अर्को लु। खै तिमीलाई नि बटुकी तिमीलाई है।
गर, एक एकवटा एक एकवटा, एउटा दिदीलाई, एउटा नानीलाई एउटा गर है।
लु।
लु, कम्मरहरू भाँचिदेऊ, कम्मर भाँचिदेऊ।
कम्मर।
उहाँ हेर्नु गएको। कम्मर भाँचिदेऊ छिटो लु। पछि कम्मर।
कम्मर।
नाना नाचो आऊ तिमी पनि। कम्मर भाँचिदेऊ लु। कम्मर भाँचेर कम्मर।
यसो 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 गर। कम्मर।
कम्मर भाँचिदेऊ, यसो यसो यसो। नानी पनि नाच्नु नाच्नु। कम्मर कम्मर भाँचिदेऊ स्टोरी। ए कम्मर भाँचिदेऊ। सिल्ली झिक्दिनु लु। कम्मर यसो यसो यसो। केटा मान्छे जस्तो नचाउनु त ठिक। ल है।
है, कम्मर भाँच लु फेरि।
लु स्ट्रमी।
कम्मर कम्मर।
कम्मरमा हात लगा। मजाले।
एउटा चाहिँ यसो कि यसो, एउटा चाहिँ गर।
ल हात यसो गर, हात।
सो गाइज, अब भने चाहिँ म तरकारी पकाउनु लागिरहेको छु। यो अन्डालाई पहिले फ्राई गर्छु। सो फाइनल्ली गाइज, हामी चाहिँ खाना पनि खान थाल्यौँ। नानी के खानु भएको हो? त्यो के हो? हो त्यो के भन्नुहोस् न। मै अन्डी खै, अन्डी खानुहोस् त पहिले। ए आफै खानुहोस् है, ल आफै खानुहोस् त। मिठो, गुड। मै खानुहोस्। तातो। रोपी गर्नुहोस्। सो गाइस, यो चाहिँ होइन जहाँ छुपेको ल, यसलाई चाहिँ यो उसले चाहिँ कालो देखेर इग्नोर नगर्नु होला, त्यो जाँड छोप्ने नै हो क्या। हाम्रो नानीले खाँदैछ। यस, गुड। अनि हामी नानी र म चाहिँ खाना खाँदैछौँ अब। हामीले खानुहोस्, गुड। यहाँ चाहिँ छ मेरो मही, एक बटुको मही। म चाहिँ पानीकै सट्टा खाइदिँदैछु। होइन, हजुर पनि मही खानुभएको? खानुहोस्, छिटो खानुहोस्।
गुड। सो गाइज, हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अनि सो यहाँ हेर्नु न, यहाँ चाहिँ हामीले टमाटर रोपेको छौँ होइन। अनि यहाँ चाहिँ पानी पर्छ नि त, अनि पानी परेर सबै त्यो मरे जस्तो भएर नि यहाँनिर प्लास्टिक लगाएर टनेल कि के भन्दो रहेछ यो बनाउनु भइरहेको छ बाबाहरूले चाहिँ। कतिको फल्छ म हजुरलाई देखाउने छु है त।